अनि यहाँ धुवामा त कार्बन पार्टिकलहरू धेरै हुन्छ, जसले इन्भाइरोमेन्टलाई एकदम पोल्युट गर्ने काम गर्छ सर। इन्भाइरोमेन्टलाई पोल्युट गरेपछि जस्तो हामीले सुन्दा सानो सानो बाबु नानीहरू जन्मिनु नपाउने क्यान्सर लागेर मृत्यु भयो बिचराहरूको, अरू अन्य कुराहरू अन्य रोगहरू लागेर बिचराहरू कस्तो अवस्थामा छन् भन्ने सुनिन्छ नि त। त्यो सुन्दा हाम्रो मनमा चिन्ता हुन्छ नि सर। त्यसको लागि अब हामीले यहाँबाट निक्लेको कार्बन पार्टिकलहरूलाई सक गरेर यहाँको पोल्युटेड स्मोकलाई सक गरेर यहाँनिर यो डब्बा देख्न सक्नुहुन्छ नि, बल जस्तो छ, के बनाएको भाइले भन्ने सोध्नु होला। यहाँभित्र एउटा सकर फ्यान छ, एक्जस्ट फ्यान, कम्प्युटरको सिपियुमा हुन्छ नि हजुर, हामीले त्यहीबाट निकालेर यहाँनिर एउटा राखेका छौँ। अब त्यहाँबाट चाहिँ के गर्छ भन्दाखेरि यो प्रदूषित धुवाहरू हुने भयो। अब त्यहाँबाट तान्यो अरे यहाँनिर हजुरहरूले एउटा डब्बा चाहिँ देख्न सक्नुहुन्छ जसको नाम चाहिँ कार्बन एब्जर्बर भनेर छ है। अब हामीले कार्बन एब्जर्बर चाहिँ किन राख्यौँ भन्दाखेरि अब यहाँबाट निक्लेको कार्बनहरूलाई चाहिँ एब्जर्ब गरेर पठाउनु पर्ने भयो नि त, वातावरणमा प्रदूषण नभओस् भनेर। तर हजुरहरूले यहाँ सानो मात्रामा देख्न सक्नुहुन्छ, यहाँ धुवा निक्लिरहेको छ, जुन यहाँ एकदम पोल्युटेड स्मोकहरू नि यहाँ अलिकति थोरै मात्रामा आएको छ सर। अब क्यापेसिटी अनुसार हुनु पऱ्यो नि त होइन, क्यापेसिटी अब थोरै फन्डिङ नभएर राम्रो प्रपर चाहिँ भएको छैन। अब यहाँ धुवा निक्ल्यो नि त, अब यहाँ चाहिँ अलि सफा कि प्युरिफाइड, अलि वातावरणमा प्रदूषण नगर्ने खालको, जुन वातावरणमा हार्म हुँदैन, जुनले कुनै पनि प्रकारको त्यो क्षति गर्दैन, त्यस्तो खालको स्मोक यहाँ रिलिज हुन्छ।
कुन यो
अब यहाँ कार्बन एब्जर्बर त भन्यो भाइले के होला यसको काम भन्नुहुन्छ भने हामीले यहाँ जस्तो प्रदूषित धुवाहरू हुन्छ नि, त्यसमा धेरै मात्रामा कार्बन हुन्छ, धेरै मात्रामा कार्बन भएपछि त्यसले वातावरणमा प्रदूषण अवश्य गर्नुभयो।
गर्न सक्छ तिमी? आउन त गरेर देखाउ त पहिला।
अनि त्यसलाई हामीले एब्जर्ब गर्ने क्या, हामीले सकेसम्म चाहिँ एब्जर्ब गर्ने, त्यसलाई 99% एब्जर्बको लागि यहाँ राखेको छ। अब हामीले जस्तो देख्ने पार्टिकलहरू त कटन म्यानुअली कटनले नै एब्जर्ब हुने भयो। अब हामी नदेख्ने पार्टिकलहरू त के गर्ने, त्यो त त्यतिकै छोड्नु त भएन। त्यसको लागि सर हामीले यहाँनिर कार्बन रड राखेका छौँ दुइटा। कार्बन रडले चाहिँ के गर्छ भन्दाखेरि हामीले नदेख्ने पार्टिकलहरू जुन हामीले आँखाले देख्न सकिँदैन त्यो पार्टिकलहरूलाई चाहिँ एब्जर्ब गर्छ। प्रिन्सिपल अफ एब्जर्प्सन भन्छ सर यसलाई। अब त्यो एब्जर्ब गरेपछि प्युरिफाइड भएर धुवाँ निक्लिनु भयो, वातावरणलाई प्रदूषण हुने भएन। अब यहाँनिर जल्यो, यहाँनिर एलइडी ग्लो भएको थियो, ग्लो भएर यो जल्ने छोएपछि त निभिन्छ होला नि। अब तपाईँले सोध्नुभयो होला भाइ अब के अब जतिखेर नि यसलाई बालिराख्न त मिलेन होला, जतिखेर बालेर बाल्न त मिलेन होला भन्नु होला होइन। अब त्यसको लागि यहाँनिर सोलर प्लेटहरू छ जुनले इलेक्ट्रिक जेनेरेट गर्छ, हाम्रो लागि जलाएपछि इलेक्ट्रिक जेनेरेट गर्छ। अब यहाँनिर आयो, यो पावर हाउसमा आयो सर। यो पावर हाउसमा आएपछि के हुन्छ भन्दाखेरि हामीले थोरै मात्रामा आउँछ इनर्जी, थोरै मात्रामा इनर्जी आउने भएपछि के गर्यो भन्दाखेरि यहाँ पावर हाउसले त्यो इनर्जीलाई बढाउने भयो। जस्तो हामीले पढेर आएका step up transformer, step up down transformer भनेर पढाएर आएको नि होइन, त्यस्तै त्यस्तै खालको सिस्टम लगाएर हामीले यहाँ थोरै भोल्टलाई धेरै बनाउने काम गऱ्यौँ। धेरै बनाएपछि अब त्यो धेरै बनाएपछि नि त्यो निभेपछि त निभ्ने भयो, हजुरको दिमागमा आउनु सक्छ। आएपछि के भयो भन्दाखेरि यहाँ स्टोरेज सिस्टम छ सर। स्टोरेज सिस्टम भएपछि पछिको लागि हेर्नु पऱ्यो नि त हामीले, त्यो एकैछिनको लागि हेरेर मात्रै भएन, पछिको लागि नै हेर्नु पऱ्यो। पछिको लागि हेर्ने भएपछि हामीले यहाँ पावर हाउस छ, पावर हाउसमा यो के अरे स्टोरेज क्यापेसिटीको लागि हामीले स्टोरेज डिभाइस राखेको छौँ एउटा ब्याट्री होइन। अब हामीले पछिको युजको लागि कसरी गर्न सक्छौँ भन्दाखेरि जस्तो यहाँ पावर हाउसमा स्विच अन गऱ्यौँ होइन, यहाँनिर बलिहाल्यो है, यहाँनिर बल्यो। अब हामीले घरको बत्ती पनि बाल्नु पऱ्यो नि त, यो सानो बत्तीले के हुन्छ र, घरको ठुलो बत्तीहरू पनि बाल्नु पऱ्यो, घरको अरू कामहरू चल्नु पऱ्यो। त्यसको लागि हामीले यहाँ देखाएको छौँ सर, यो बल्यो नि त है, घरको बत्ती पनि बल्ने भयो। अब यो भोल्ट धेरै भएर स्टोर भएर आएपछि घरको बत्तीहरू पनि बल्ने भयो। अब हजुरहरूको मनमा लाग्न सक्ला यहाँ चाहिँ फ्याक्ट्री राखेको भाइहरूले, यहाँ चाहिँ किन सोसाइटी राखेको, फ्याक्ट्रीबाट आएको धुवाँ यहाँ पोल्युट हुँदैन, किनकि यहाँ फ्याक्ट्रीबाट आएको धुवाँ त यो प्युरिफाई भइसकेको छ नि त, जुनले के अरे केही हार्म हुँदैन। अनि अर्को कुरा चाहिँ के छ भन्दाखेरि हाम्रो जस्तो हाम्रो यहाँ स्कुल छ, सोसाइटीहरू छ, घरहरू छ, गाउँघरहरू छ, अनि यहाँ गार्डनहरू छ होइन। त्यसबाट दिनमा धेरै धेरै एमाउन्ट अफ फोहोरहरू निक्लेको हुन्छ, नेचरमा गएर डिकम्पोज हुन सक्दैन, जुनले नेचरलाई हार्म गर्छ। अब नेपालको सन्दर्भमा हेर्ने हो भने चाहिँ नेपाल विश्वमा प्रदूषित देशहरूमध्ये सूचीमा सातौँ नम्बरमा पर्छ कि सर।
हँ, एक घन्टा।
सातौँ नम्बरमा किन पर्दछ भन्दाखेरि जनताहरूले अब स्कुलबाट निक्लेको कचरा छ डस्टबिनमा उता जलाउने ठाउँमा लगाएर जलाएर छोडिदियो, धुवाँ निक्ल्यो नि त आकाशमा गयो, कसलाई के थाहा त्यहाँ के इफेक्ट हुन्छ भन्ने। अब त्यसको लागि अब त्यो नहुनको लागि हामीले यो सानो प्लान्ट गर्नु सक्छ। अनि त्यसपछि अर्को के छ भन्दाखेरि हाम्रो यो स्कुलहरूबाट पनि धेरै दिनमा धेरै यो कचराहरू निक्लिने गर्दछ, जुन डिकम्पोज हुन सक्दैन नेचरमा गएर।
यहाँको के हो?
त्यसको लागि हामीले यहाँबाट निक्लेको कचराहरूले त्यहाँ लगेर जलाउने, त्यहाँ लगेर जलाएपछि फेरि हामीले ल्याएर।
यहीँ इलेक्ट्रिसिटी दिने, हामीले यहीँ इलेक्ट्रिसिटी दिने भएपछि हाम्रो कस्ट इफिसियन्ट हुने भयो नि त।
छैन, मेरो भइसक्यो।
कस्ट इफिसियन्ट भएपछि अब जस्तो महँगाइको चपेटामा पर्ने भएन।
कहिले हो त्यो? लाग्यो 9/26, एक वर्ष अगाडिको।
जब अब नेपालले चाहिँ बर्खामा चाहिँ इन्डियाले सस्तोमा बिजुली बेचेर अनि गर्मी महिनामा चाहिँ महँगोमा किन्न पर्दछ नि त।
26।
अब त्यसको लागि अब किन महँगोमा किन्ने, हामी यस्तै ठाउँ ठाउँमा यस्तै प्लान्टहरू लगाइदियो भने त, यस्तै प्लान्टहरू बनाएर सेटअप गऱ्यो भने त अनि अलिकति देशको इकोनोमिकमा पनि सुधार आउन सक्छ नि त।
पहिलो वर्षको मेरो क्या।
देशको इकोनोमिकमा सुधार आयो भने त बाहिरबाट किन्न दिनु पऱ्यो होइन, अब बाहिरबाट किन्न पर्दैन।
लेखौँ मेरो नाम विद्यार्थी नाम लेखौँ।
अब के भयो भन्दाखेरि यसले वातावरणलाई एकदम हानि गर्ने भएन, इको फ्रेन्डली भयो। यो अब हामीले जस्तो गाउँघरतिर पुगेको छैन, बिजुली पुगेको छैन भने हामी गाउँघरतिर जङ्गलमा धेरै पात पतिङ्गरहरू त्यहाँ त्यत्तिकै खसेर जान्छ, सुकेर जान्छ। त्यो पात पतिङ्गरहरूलाई पनि ल्याएर जलाइदियो भने एउटा त त्यो जलाएपछि त्यहाँबाट बिजुली निक्लिने भयो सर।
नमस्ते, के छ
अनि अर्को कुरा के छ भन्दाखेरि त्यो पात पतिङ्गरहरू जलाएपछि खरानी निक्लिन्छ नि, त्यो हामीले एग्रिकल्चरमा काम लाउने भयो सर।
छोरी हो? कति क्लास?
एग्रिकल्चरमा एकदम राम्रो काम हुन्छ, त्यो एकदम राम्रो फर्टिलाइजरको रूपमा युज गर्न सकिन्छ हामीले। फर्टिलाइजरको रूपमा युज गरेपछि हाम्रो एग्रिकल्चरको पनि काम भयो, हाम्रो यहाँ इनर्जीको पनि काम भयो, घरमा पनि एउटा ढुक्क भएर लाइन जाँदैन है अब भन्ने दिन आउने भयो होइन। अब यहाँ त अब के छ र भर होइन, भर्खर लाइन गयो भने के चल्छ र होइन सर। अब यो भने चाहिँ हाम्रो स्टोरेज भयो, स्टोरेज भएपछि लाइन जाने भने झ्याप्प झ्याप्प जाने भएन। अझ हजुरलाई भर्खर निड छ, लाइनको निड छ, अब इलेक्ट्रिसिटीको निड छ, तर हजुरले काम गर्दै हुनुभयो, जस्तो अब अफिसमा ल्यापटपको काम गर्नु भयो, ल्यापटपको चार्ज छैन, लाइन गयो, अब के गर्ने त? ल्यापटप त सटडाउन गरेर छोड्ने कुरा भएन। अब त्यहाँ लाइटै नभएपछि त सटडाउन गरेर छोड्नु पऱ्यो। अब त्यसको लागि त अनि हामीले पावर सेभर हाउस राखेकै छौँ त, हामीले यो सानो प्लान्ट बनाएकै छौँ त। सानो प्लान्ट बनाएपछि अब यसले इलेक्ट्रिसिटी जेनेरेट गरिरहेको छ, स्टोर गरिरहेको छ, स्टोर गरेपछि अनि यहाँको चार्जलाई हजुरले आनन्दले ल्यापटप चार्ज गरेर युज गर्न मिल्यो।
यो कहीँ सक्सेस भएको प्रयोगमा आएको मोडल हो कि तपाईँको न्यू इनोभेसन हो?
यो अब मोडल अब हाम्रै न्यू इनोभेसन त इनोभेसन नभनौँ, यो ठुल्ठुलो चितवनमा त भएको छैन जस्तो लाग्छ सर है मलाई।
खै यसको प्रयोग भएको यहाँ चितवनमा कहाँ कहाँ छ भएको कता भएको छ?
हजुर होइन, भएको चाहिँ छैन जस्तो लाग्छ भनेको सर मैले होइन, भएको कतै भएको जस्तो छैन।
बाहिर कहीँ कहाँ भएको छ यसको प्रयोग?
खै यसको प्रयोग बाहिरी कन्ट्रीहरूमा यही मोडलको रूपमा युज भएको थियो, मोडलको रूपमा युज भएको थियो। अब त्यसलाई अब देशबाट त्यो पारित बजेटहरू पारित भएर अब देशको इकोनोमिकलाई अझै राम्रो बनाउने, मजबुत बनाउने भन्ने सोचले अब नेताहरूले, अब यहाँको पोलिटिसियनहरूले त्यो सोच राखेर अगाडि बढेछन् भने, यस्तो गरेछन् भने देशको इकोनोमी पनि सुध्रिन्छ। तर यो सानो डेमो मात्रै नभएर यसलाई ठुलो लार्ज स्केलमा उपयोग गर्न सकिन्छ हामीले। अब जस्तो हामीले देख्न सकिन्छ त्यो इँटा भट्टी, ठुल्ठुलो इँटा भट्टी छ, त्यहाँबाट दिनमा धेरै मात्रामा धुवाहरू निक्लिने गर्दछ, कार्बनहरू निक्लिने गर्दछ। कार्बनहरू निक्लेपछि के हुन्छ भन्दाखेरि सर, एकछिन है सर, म यस्तो देखाउनु पऱ्यो। यहाँनिर हजुरले यो कालो कालो देख्न सकिन्छ, यो कालो कालो देख्न सक्नुहुन्छ सर, यो कार्बन भन्छ यसलाई। हजुरको गोजीमा पेन छ नि होइन सर, हजुरको पेनभित्रको इङ्क केबाट बन्छ? इङ्क यसबाट बन्छ सर। यसलाई युटिलाइज गरेर यसलाई कार्बन धुवा त प्रदूषितबाट प्युरिफाई भएर जाने भयो। अब बाँकी रहेको कार्बन त यहीँ रह्यो नि त। यसलाई हामीले निकालेर अनि पेनको इङ्कको रूपमा इङ्क बनाएर बेच्न सकिन्छ हजुर सर। अनि हामीले त्यो पेन्टहरू हुन्छ नि, पेन्ट बनाएर बेच्न सकिन्छ। अब जसले गर्दाखेरि चाहिँ हाम्रो अर्को प्रफिटेबल वे हुने भयो क्या। अब हामीले इलेक्ट्रिसिटी मात्रै बेच्यौँ भन्नु पर्दैन, इलेक्ट्रिसिटी मात्रै निक्ल्यो भन्नु पर्दैन क्या। अब यो त अनि हामीले कार्बन बेचेर नि इङ्कहरू बनाउन सकिन्छ, प्रफिट लिन सकिन्छ भने यो एकदम राम्रो प्रोजेक्ट हो नि त सर।
यो तपाईँको नयाँ कन्सेप्ट हो कि मैले भन्न खोजेको यो कहीँ कुनै थ्योरीमा आधारित हो कि तपाईँहरूको न्यू इनोभेसन हो?
यो त न्यू इनोभेसन भन्दा पनि थ्योरीमा चाहिँ आधारित छ अलिकति होइन सर। अब के छ भन्दाखेरि अब यो मोडल त पहिला पनि आयो होला, यहाँ हजुरहरू आइराख्नुहुन्छ होला, पहिला पनि आएको थियो होला। त्यसको अलिकति एडभान्स चाहिँ हामीले के गर्यौँ भन्दाखेरि हामीले इनर्जी जेनेरेट गर्ने बनायौँ नि त सर। इनर्जी जेनेरेट बनायो भएपछि त अलिकति अलग किसिमको भयो। इलेक्ट्रिसिटी जेनेरेट गर्यो, त्यहाँ पोल्युसनलाई पनि कन्ट्रोल गर्यो।
भीमोदय माविमा यो गर्न सकिन्छ?
भीमोदय माविमा चाहिँ
धेरै माविमा धेरै
हजुर सर, अब यस्तो हो सर, अब के हुन्छ भन्दाखेरि हामीले भीमोदय माविमा अब सानो स्केलमा गर्ने हो भने चाहिँ सकिन्छ सर। अब भीमोदयमा मात्रै किन, बाहिरको ठाउँहरूलाई पनि दिनपर्छ इलेक्ट्रिसिटी। अब जस्तो हामीले स्ट्रिट ल्याम्पहरू देख्नुहुन्छ नि सर, बाटोमा हिँड्न जङ्गलको बाटो छ, त्यहाँ बत्ती छैन के।
होइन, ठिक छ, त्यो त भयो कि, तर सुरुवात गरेर देखाउनु पऱ्यो, पहिला गर्नु पऱ्यो।
हजुर सर, अब त्यसैको लागि
कति भीमोदय माविमा गर्नुपर्छ भने कति कस्ट लाग्छ होला?
अब भीमोदय माविमा गर्नुपर्छ भने यसलाई लागि कस्ट, अब यस कस्ट पनि लाग्छ धेरै पनि होइन, ठिकै ठिकै लाग्छ।
सम्भव छ कि छैन त्यहाँ गर्न भनेर?
सम्भव त छ सर, सम्भव त अब जहाँ गरे पनि यहीँ गरे पनि सम्भव छ सर। यसको लागि अब एकचोटि इन्ट्री गरेपछि कस्टको हिसाबले सम्भव छ सर।
म अस्ति हिसाबले सम्भव छैन।
एकचोटि इन्स्टल गरेपछि हामीले धेरै टाइमसम्म युज गर्न पाउने भयो, कस्ट इफिसियन्ट हुन्छ जस्ट एकचोटि इन्स्टल गऱ्यो भने।
तपाईँहरूले गरेको हामीले स्टुडेन्ट गर्नु पऱ्यो, यहाँबाट मोडल पनि चाहिएको थियो र कति लाग्छ, खर्च कति लाग्छ भनेर हिसाबले यसरी भन्यो भने
हजुर सर, त्यसको तयारी भनेको अब त्यसको तयारी हामी यो सोलरहरूको प्लेटहरू यिनीहरू तान्ने ठाउँको एक्जस्ट फ्यानहरू तिनीहरूको सामग्रीहरू पाउने ठाउँमा हुन्छ, त्यहाँ गएर हामीले त्यो सल्लाह गर्नु सक्छ, कसैको त्यस्तै ठाउँ हुन्छ।
गर्नु बाँकी छ, गर्नु बाँकी
हजुर, त्यो गर्नु बाँकी छ। अब सरहरूको मनमा लाग्यो होला, भाइहरूले यति जम्मै सब कुराहरू लिएर आए, जम्मै किने, महँगै खर्चै मात्र भयो, केही काम छैन त लाग्यो होला सर है। तर यो हाम्रो स्ट्याप
कहाँ? ए त्योबाट कुन ब्याचमा,
अब सर अब हामीले अब कति ठाउँमा तिनीहरूको
कुन सालमा? ए अहिले कता आउँछ? यहीँ पढ्छ छोरी?
सर, अब हामीले एकचोटि चलाएपछि यो बलेर निक्लिहाल्ने त होइन नि त, यहाँ पावर स्टोर हुनु पऱ्यो है।
कति क्लास?
पावर स्टोर भएपछि अनि
यहीँ पढ्छ सातमा।
हजुर।
घर कता हो त? ए।